नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई सादर नमस्कार। नमस्कार आदरणीय दर्शक महानुभावहरू, बुद्ध वचन संग्रहित त्रिपिटक अन्तर्गत सूत्र पिटकमा भएका पाँचवटा निकायहरूमध्ये चौथो निकाय अंगुत्तर निकायको सिलसिलेवार चर्चा गर्ने क्रममा आज हामी 232औं एपिसोडमा आइपुगेका छौँ। गएको एपिसोडमा यस अंगुत्तर निकायमा भएका 11वटा निपातहरूमध्ये तेस्रो निपात, जसलाई टिक निपात भनिन्छ, र त्यसमा पनि विभिन्न पन्नासक, विभिन्न वर्ग र विभिन्न सूत्रहरूमध्ये प्रथम पन्नासकको चौथो वर्ग देवदूत वर्गको 10वटा सूत्रमध्ये पाँचौं सूत्रको विषयमा हामीले गएको एपिसोडमा चर्चा गऱ्यौँ। र अब त्यही देवदूत वर्गको 10वटा सूत्रमध्ये छैठौं सूत्र, जसको नाम देवदूत सुत्तङ अथवा देवदूत सूत्र राखिएको छ, त्यो विषयलाई लिएर म उपस्थित भएको छु। आदरणीय दर्शक महानुभावहरू, यस सूत्रमा भगवान बुद्धले भन्नुहुन्छ, भिक्षुहरू हो, जो व्यक्ति शरीर, वचन र मनले दुष्कर्म गर्छ ऊ मृत्युपछि चार अपायमध्ये एकमा उत्पन्न हुन्छ। त्यसो भन्दाखेरि कसै कसैलाई मनमा लाग्न सक्छ, यो नराम्रो काम गरेपछि नरकमा उत्पन्न हुन्छ, दुःख भोग्नुपर्छ भनेर सबै धर्ममा छ, अनि बुद्धले चाहिँ नयाँ नौलो कुरा के गर्नुभयो अब भन्ने शङ्का गर्नेहरू पनि छन्, प्रश्न गर्नेहरू पनि छन्। त्यो गर्नु स्वाभाविक पनि हो। किन भन्दाखेरि यो नराम्रो काम दुष्कर्म गर्नेहरूको हविगतको बारेमा अनेक प्रकारका चित्रहरू पनि चित्रण गरेर मान्छेहरूलाई सतर्क गराएका पनि छन्। नर्क भोग गर्ने, त्यसपछि विभिन्न प्रकारको शास्ति भोग्ने पर्ने, विभिन्न प्रकारका प्रेत योनिहरूमा जन्मिनु पर्ने आदि इत्यादि कुराहरू अन्य धर्मग्रन्थहरूमा पनि हामीले पाउँछौँ। तर बुद्धको शिक्षामा हामीले एउटा विशेषता के पाउँछौँ त भन्दाखेरि त्यस्तो अवस्था प्राप्त गर्नुपर्ने कारण के हो र कुन जन्ममा त्यसले चाहिँ के गर्यो, त्यसपछि उसको अर्को गन्तव्य के हुन्छ भन्ने कुराहरू पनि हामीले बुद्धको शिक्षा अन्तर्गत पाउन सक्छौँ। यसै विषयलाई यहाँ वर्णन गरिएको हामी यो पाउँछौँ यो सूत्रमा। तर बडो व्यवहारिक उदाहरणहरू दिएर बुद्धले बताउनु भएको पाइन्छ यसमा। यहाँ देवदूत भनेर शब्द त प्रयोग गरियो, तर त्यो देवदूत को हुन् त, अब म बिस्तारै यसतिर जाउँ। र यसरी त्यो चार अपाय मध्ये, चार अपाय भन्दाखेरि नर्क, प्रेत, तिर्यक, असुर, यी चारवटा गतिलाई अपाय गति, विनिपातिक भनी पनि भनिन्छ। र यसरी शरीर, वचन र मनले नराम्रो काम गर्ने प्राणीहरू, प्राणी भनेपछि मानिस पनि गइगयो, तिनीहरू ती चारवटा मध्ये एकमा पर्छ। र यसरी नराम्रो काम गरेको, दुष्कर्म गरेको परिणाम स्वरूप उसलाई नरकपालहरूले अँठ्याएर यमराजको अगाडि उपस्थित गराइन्छ अरे। यसो भन्दाखेरि पनि कसै कसैलाई दिक्क लाग्दो हुन्छ कि हे त्यो स्वर्ग नरकको कुरा आउँदाखेरि देखेकै छैन, कसले देखेको छ, त्यो त मनगढन्त कुरा हो भन्नेहरू पनि छन्। जे होस्, त्यो आफ्नो विचारलाई तपाईँले राख्नुहोस्, त्यसमा कुनै आपत्ति छैन, कुनै विरोध पनि छैन। जबसम्म त्यो कुरालाई महसुस गरिँदैन त्यसमा पट्यारै गर्नुपर्छ, विश्वासै गर्नुपर्छ भन्ने पनि छैन। तर अब व्यवहारिक उदाहरणहरू आउँदाखेरि तपाईँलाई चाहिँ अलिकति विचार गर्नुभयो भने त्यसबाट केही कुराहरू हामीले जान्न सक्छौँ जस्तो लाग्छ। र यसरी यमराजको अगाडि उपस्थित गराएर के भन्छन् रे त्यो यमदूतहरूले, नर्कपालहरूले, यसले आमा बाबु, श्रमण, ज्येष्ठहरूको सेवा गरेको पाइँदैन, तसर्थ यसलाई यथायोग्य दण्ड दिनुहोस् भनेर ती नर्कपालहरूले सिफारिस गर्छन् रे। र त्यसरी सिफारिस गर्दा, त्यसरी भन्दाखेरि यमराजले ती व्यक्तिलाई तीन प्रकारका देवदूतहरूको बारेमा प्रश्न गर्छन् रे। अब त्यो देवदूत को हुन्, यहाँ देवदूत कसरी यहाँ चाहिँ प्रसङ्ग उल्लेख भयो भन्ने कुरातिर हामीले चाहिँ अलिक ध्यान दियौँ भने हामीले बडो संवेदनीय ज्ञान चाहिँ यसमा पाउन सक्छौँ। र ती यमराजले तीन प्रकारका देवदूतहरूको प्रसङ्ग उठ्दाखेरि भगवान बुद्धले प्रश्न पार्नुभयो, भिक्षुहरू हो, तीन प्रकारका देवदूतहरू छन्। पहिलो प्रकार के के तीनवटा भनेर पहिलो प्रकारमा हेर्नुहोस् है। अब यहाँ देवदूत भनेर देवलोकबाट झरेको अथवा देवदूतको रूपमा त्यो वेशभूषामा आएको देवता भनेर हामीले चाहिँ कल्पना गर्छौँ। तर यहाँ बुद्धले बताउनु भएको एकदमै व्यवहारिक कुराहरू, एकदम ज्वलन्त उदाहरणहरूलाई चाहिँ यहाँ देवदूतको रूपमा चाहिँ उहाँले चित्रण गर्नुभएको छ। पहिलो देवदूत कस्तो रे? उमेरले वयोवृद्ध भनेको 80 90 100 वर्ष पुगिसकेका वयोवृद्ध व्यक्ति, जसको धनुष जस्तै कुप्रिएको शरीर, जीर्ण भइसकेको शरीर, हातमा लौरो समाएको, हिँड्दा थरथर काँपेको, आतुर देखिने, यौवन बितिसकेको, वयोवृद्ध भएपछि यौवन त हुने कुरै भएन। अनि दाँत झरिसकेको, कपाल सेतै फुलेको, कपाल सेतै सबै झरिसकेको, छाला चाउरिएको, अनुहारमा कालो सेतो दाग आइसकेका बुढो वा बुढी मानिस तिमीले देख्यौ कि देखेनौ भनेर चाहिँ प्रश्न गर्छ रे। त्यो हो देवदूत। हेर्नुहोस्, अब देवदूत भन्नासाथै हाम्रो कल्पनामा के आउँछ? एकदम विभिन्न प्रकारका गहनाले चाहिँ सजिएको, राम्रो रूपको, एकदम हट्टाकट्टा त्यस्तो व्यक्ति भनेर चाहिँ हामीले चाहिँ कल्पना गर्छ। तर यहाँ देवदूत कस्तो पर्यो त? वयोवृद्ध व्यक्तिहरू। उहाँहरूलाई किन देवदूतको रूपमा यहाँ चित्रण गरियो त भन्दाखेरि त्यो अवस्था जुन जीर्ण शरीरको अवस्था हो, त्यो अवस्थाले हामीलाई चाहिँ एउटा सन्देश के दिइरहेको हुन्छ, उहाँ जन्मिँदाखेरि नै त्यो वयोवृद्ध उमेरको, वयोवृद्ध अवस्थाको त्यस्तो स्वरूपको त होइन नि। ती वयोवृद्ध व्यक्ति पनि शिशुकै रूपमा जन्मेको हो। क्रमशः बालक बालिका, किशोर किशोरी, युवा युवती, अधबैँचे हुँदा हुँदा यसरी छिप्पिएको उमेरमा पुगेको हो नि। त्यो दृश्यबाट, त्यो घटनाबाट, त्यो उदाहरणबाट मानिसहरूले सिक्नुपर्छ के भन्ने यहाँ सन्देश दिनु खोज्नु भएको छ। यो आफ्नो शरीर पनि, मेरो शरीर पनि यसरी नै यस्तो उमेरमा पुगिसकेपछि यस्तै हुन्छ भन्ने जुन मनमा संवेग उत्पन्न हुने हो, त्यसैलाई देवदूतको रूपमा चाहिँ चित्रण गरेको हामी पाउँछौँ। यो पहिलो देवदूतको पहिलो रूप भयो। दोस्रो प्रकारको रूप हामीले कस्तो पाउँछौँ त? रोगी व्यक्ति, दुखी व्यक्ति, असाध्यै रोगी व्यक्ति, मलमूत्रमा परेका व्यक्ति, असाध्यै रोगी भएर चल्नै नसक्ने गरिकन अशक्त भएका व्यक्तिहरू जहाँ बसेको त्यहीँ मलमूत्र त्याग गर्छन् र त्यही मलमूत्रमा लुटपुटेका पनि कतिपय उदाहरण घटनाहरू छन्। शरीरभरि घाउ खटिरा आएर त्यो खटिरा पाकेर त्यसबाट पिप रगत बगेर त्यसैमा लुटपुटेका घटनाहरू पनि छन्। र स्वयं भगवान बुद्धले त्यसरी घाउको पिपमा रगतमा लटपटिएर अशक्त भएको एकजना भिक्षुलाई भगवान बुद्ध स्वयं आफ्नै हातले ती सबै घाउहरू सफा गरेर, ती सबै रगत, त्यो सबै पिपहरूलाई सफा गरेर चिवर फेरिदिएर मलम लगाएर सेवा गरेको घटना पनि छ। अहिले हाम्रो समाजमा पनि त्यस्ता दयनीय अवस्थामा पुगेका कतिपय व्यक्तिहरू हामीले देख्न सक्छौँ। आफ्नै परिवारभरमा पनि कतिपय कुराहरू हुन सक्छन्। र त्यस्ता व्यक्ति अरूले उठबस गराउनु पर्ने, त्यस्तो किसिमको अशक्त, न उठ्न सक्छ, न बस्न सक्छ, न हिँड्न सक्छ, न उभिन सक्छ, हो त्यस्तो व्यक्तिहरू देखेपछि पनि आफ्नो मनमा संवेग के उत्पन्न गराउनु पर्छ त? कुनै बेला मेरो यो शरीर पनि त्यस्तै हुन सक्छ। हेर्नुहोस्, त्यो पनि एउटा देवदूतको रूपमा चित्रण गरिएको पाइन्छ। मैले अघि निवेदन गरेँ, यहाँ देवदूत भन्नासाथै पुरै देवताकै रूपमा चाहिँ हामीले विचार गर्छौँ, तर त्यस्तो होइन रहेछ। बरु व्यवहारिक उदाहरण उहाँले दिएर चाहिँ मानिसलाई सतर्क गराउनु भएको छ। वयोवृद्ध, रोगी व्यक्ति दोस्रो, तेस्रोमा आउँछ। अब मानिस जन्मेपछि मृत्यु नहुने त कुरै छैन, र कहिले कहाँ कति बेला कसरी मृत्यु हुन्छ भने कसैले थाहा पनि छैन, तर मृत्यु त अवश्यम्भावी हो। अब मृत्यु भइसकेपछि मरेको एक दिनको लास अथवा 2 दिनको अथवा 3 दिनको लास, र जति जति त्यो पुरानो भयो त्यो मृत लास फुलेर आउँदो रहेछ, बिस्तारै क्रमिक रूपमा निलो भएर आउँदो रहेछ, त्यसपछि पिप जम्ने रहेछ। त्यस्तो लास देखेर पनि मानिसहरूले संवेग उत्पन्न गराउनुपर्छ। भविष्यमा मेरो मृत्युपछि मेरो शरीर पनि अहिले जति हामीले चाहिँ माया गरेर खुवाई पियाइकन सिँगार पटार गरेर अनेक प्रकारले चाहिँ राम्रो देखाउने प्रयास गरेको यो शरीर पनि मृत्युपछि यसरी दिन बित्दै जाँदाखेरि यो अवस्थामा पुग्छ, पुग्न सक्छ, नपुगिकन त्यहाँ सुखै छैन, त्योभन्दा अर्को त्यहाँ अवस्था हुँदै हुँदैन भन्ने प्रकारको चाहिँ संवेग उत्पन्न गर्न सक्यो भने त्यो पनि एउटा देवदूतको चाहिँ चित्रण उदाहरणको रूपमा चाहिँ बुद्धले भन्नुभयो। यसरी तीनटा उदाहरण, तीन प्रकारका देवदूतहरूको उदाहरण दिनुहुँदै बुद्धले भन्नुभयो, यी तीनवटा उदाहरणबाट संवेग प्राप्त गर्नुपर्दछ कि म पनि वृद्ध वृद्धा हुन्छु, रोगी हुनुपर्छ, मर्नुपर्छ र यसो हुनुबाट कोही पनि बच्दैनन् भनेर संवेग उत्पन्न गराउनुपर्छ। र संवेग उत्पन्न मात्रै गरेर होइन, उहाँले थप भन्नुभयो, अत मैले त्रिद्वारबाटै कल्याण कर्म किन नगरौँ भनी मनमा आएन भनेर त्यो व्यक्तिलाई त्यो यमराजले प्रश्न गर्छन् रे। आदरणीय दर्शक महानुभावहरू, यति भन्दै गर्दाखेरि हामीले पनि आफ्नो स्थितिलाई यसो विचार गरेर हेऱ्यौँ भने हामीले पनि त अनेक प्रकारका वयोवृद्धहरू देखिसकेका छौँ नि, अहिले पनि देखिराखेका छौँ नि। तर त्यस्तो किसिमको वयोवृद्ध म पनि हुनुपर्छ भनेर सोच्नेहरू त एकदमै विरलै हुन्छ। बरु उल्टो चाहिँ हामीले के भन्छौँ, अब त्यस्तो अशक्त वृद्ध वृद्धाहरू देख्यो भने अब उहाँहरू आफ्नै हिसाबले हिँडडुल गर्नुहुन्छ, चल्नुहुन्छ, काम गर्नुहुन्छ, बोल्नुहुन्छ। कसै कसैको कान सुन्दैन, कसै कसैको त्यो दाँत फुक्लिएको कारणले स्वर राम्रोसँग निस्किँदैन। त्यस्तो अवस्थामा मान्छेहरूले चाहिँ हामीले चाहिँ के गर्छौँ, गाली गर्छौँ सायद, यस्तो नसक्ने मान्छे कहाँ आइरहेको, हामीलाई अलमल भयो, बाटो छेक्यो आदि इत्यादि भन्न सकिन्छ। माने हेलाको दृष्टिले व्यवहार गर्छन्, हो होइन याद गर्नुहोस्। त्यस्तै गरेर रोगी व्यक्तिहरू देख्यो भने पनि छिछि दूर दूर गर्छन्। परिवारकै सदस्यहरूले पनि छिछि दूर दूर गरेर एकान्तमा राखेर एक्लै पारेर त्यसलाई चाहिँ सेवा नगर्ने, स्याहार नगर्ने त्यस्तो कतिपय घटनाहरू पनि छन्। तर त्यसलाई माया गरोस् अथवा माया नगरोस्, हेला गरोस् अथवा नगरोस्, आखिर सबै प्राणीहरूको अवस्था त त्यही हो। त्यसबाट संवेग उत्पन्न हुनु लिनुपर्दछ र त्यस्तो अवस्थामा पुग्ने यो शरीर भएको कारणले तिमीले त्यसबाट संवेग उत्पन्न गरेर शरीर वचन मनबाट नै कल्याण कर्म किन नगरौँ भनेर चाहिँ मनमा आएन र भनेर त्यो नर्कपालहरूले ल्याएको त्यो व्यक्ति जो कि शरीर वचन मनले चाहिँ दुष्कर्म गरेर नर्कमा पुगेको व्यक्ति त्यसरी सोध्छन् रे। र अब उसले यदि यो शरीर वचन मनले चाहिँ यो दुष्कर्म गर्नु हुँदैन, यो कल्याण काम गर्नुपर्छ भनेर थाहा पाएको भए त त्यो दुष्कर्मबाट त ऊ बच्दथ्यो, उसले त माने गर्दैन थियो होला, कल्याण कर्म गर्नतिर ऊ प्रेरित हुन्थ्यो होला। तर बिचरा अब गरिसक्यो, त्यस्तो अवस्थामा पुगिसक्यो। अब ती यमराजले उसलाई चाहिँ उसको दुष्कृत्यलाई चाहिँ अझ प्रष्ट पार्न खोज्दै हुनुहुन्छ। के भन्छन् रे, तिमीले गरेका ती पाप कर्महरू न त तिम्रा आमाबाबुले गरेका हुन्, न त तिम्रा दाजुभाइ दिदीबहिनीहरूले गरेका हुन्, न त बन्धुबान्धवले गरेका हुन्, न त कुनै देवताले, न कुनै श्रमण ब्राह्मणले गरेका हुन्। तिमी आफैले गरेका अकुशल कामहरूको विपाक पनि तिमी आफैले भोग्नु पर्दछ। यो त स्वतःसिद्ध कुरा भयो नि, होइन आदरणीय दर्शक महानुभावहरू? जसले गर्यो उसले भोग्नुपर्छ। यहाँनिर हामीले एउटा कुरा ध्यान दिनुपर्ने चाहिँ मलाई लागेको चाहिँ के हो त भन्दाखेरि, हामी अब मानिसहरू, सामाजिक प्राणीहरू, समाजमा बस्छौँ, परिवारको भरण पोषणको जिम्मेवारीहरू हुन्छन्, आफूले लिएको दायित्वको चाहिँ जिम्मेवारी हुन्छन्, आफ्नो कर्तव्य पालनको जिम्मेवारीहरू हुन्छन् र त्यो दौरानमा अनेक प्रकारका अब गर्नुपर्ने काम गरेको त राम्रै हो, गर्नै पनि पर्छ, तर नराम्रा कामहरू पनि त्यहाँ हुने धेरै नै छ। र हामीले दिनभरिको हाम्रो आफ्नो दिनचर्यालाई चाहिँ विचार गरेर टिपेरै एकचोटि विचार गर्ने हो भने हामीबाट यो तिनवटा द्वार, शरीर वचन मनबाट, काय वाक चित्तबाट राम्रा काम धेरै हुन्छ कि नराम्रा काम धेरै हुन्छ, एकचोटि टिपेर चाहिँ हिसाब गर्नुहोस् त, नराम्रा काम धेरै आउँछ। त्यसमाथि पनि त्यसको पछाडि मेरो परिवार पालन गर्नुपर्छ, छोरालाई पढाउनुपर्छ, छोराछोरीलाई विदेश पठाउनुपर्छ, लाखौँ लाख, अब त अहिले करोड जस्तो पुगिसक्यो, त्यति खर्च गरेर डक्टरी पढाउनुपर्छ, लाखौँ खर्च गरेर इन्जिनियरिङ पढाउनुपर्छ, त्यसै गरेर विभिन्न प्रकारका शिक्षाहरू दिनुपर्छ। त्यसको कारण पनि मैले यो आफ्नो तलबभन्दा बढी आफूले इमान्दारसँग कमाएको पैसालाई नपुगेर मैले भ्रष्ट काम गर्नुपर्छ, भ्रष्टाचार गर्नुपर्छ, अवैध आम्दानी गर्नुपर्छ भनेर मान्छेहरू लागेको पाउँछौँ। यसरी अवैधतिर लागेपछि उसको काम कुशल हुन्छ कि अकुशल हुन्छ? पक्कै पनि अकुशल कर्महरू हुन्। हेर्नुहोस्, अब त्यो अकुशल कर्म, त्यो अवैध काम गर्यो, भ्रष्ट काम गर्यो, कसको लागि? परिवारको लागि भनेर गर्छन्। अब त्यो गरेको काम त्यो परिवारले चाहिँ हिस्सा लिन्छ होला र? कसैले चाहिँ घुस लियो, कसैले भ्रष्टाचार गर्यो, कसैले चाहिँ पैसाको लागि अपहरण गरेर पैसा कमाउनु खोज्यो, कारण चाहिँ परिवारको हुन सक्ला, तर त्यो अवैध काम गरेको त्यो परिवारले हिस्सा लिन्छ कि लिँदैन, प्रश्न त्यहाँ हो। आदरणीय दर्शक महानुभावहरू, मलाई लाग्छ उसले जतिसुकै जेसुकै गरेर कमाए पनि त्यसमा परिवारको आफ्नै रगत सम्बन्धको आमा बाउदेखि लिएर छोराछोरीदेखि लिएर दाजुभाइ दिदीबहिनी आफन्तहरू कसैले पनि त्यसको हिस्सा लिनेवाला मलाई चाहिँ लाग्दैन। यहाँहरूले पनि मूल्याङ्कन गर्नुहोस्। अनि कसैले हिस्सा नै लिँदैन भने त उसले जिम्मेवारी पनि लिँदैन नि। त्यसकारण बडो राम्रो कुरा गर्नुभयो।
जसले गरेको अकुशल कर्मको जिम्मेवारी कसैले पनि लिँदैन, कसैले गरेको पनि होइन र जसले गरेको हो उसैले नभोगी सुखै छैन। र यसरी यो यमराजले ती दुष्ट काम गरेको व्यक्तिलाई यी कुराहरू भन्छन् भन्ने प्रसङ्ग सँगसँगै भगवान बुद्धले अब ती व्यक्ति जसले दुष्कर्म गर्यो उसको अवस्था, उसको हालत के हुन्छ भनेर भिक्षुहरूलाई बताउनु भयो। भिक्षुहरू हो, पछि त्यस व्यक्तिलाई यमदूतहरूले अथवा नरकपालहरूले 5 प्रकारले दण्डित गर्छ। अब यो 5 प्रकारले दण्डित गर्ने कुरा त्यो सूत्रमा हामीले पढ्दाखेरि त धेरै अलि लामै छ, मैले छोटकरीमा बुझाउने प्रयास गर्छु। 5 प्रकारले दण्डित गर्छ, कसरी त भन्दाखेरि त्यो व्यक्तिलाई अनेक प्रकारका हतियारले प्रहार गरी शास्ति गर्छ, पहिलो। दोस्रो, रथमा जोती दुरूह मार्गमा हिँडाउँछ। तेस्रो, आगोले प्रज्वलित पहाड चढाई शास्ति गर्छ। चौथो, तातो कराहीमा डुबाउँछ। र पाँचौँ, अन्य महानर्कमा खसाल्छ। एउटा नर्कबाट अर्को नर्क, अर्को नर्कबाट अर्को नर्क, जबसम्म उसले गरेको अकुशल कर्मको भोग सक्दैन त्यतिन्जेलसम्म उसले चाहिँ शास्ति बेहोर्नै पर्छ। अब यहाँनिर कसैलाई मनमा शङ्का लाग्न सक्छ, त्यस्तो किसिमबाट दुःख दिँदाखेरि, शास्ति गर्दाखेरि त्यो त उहीँ मर्छ नि, स्वाभाविक प्रश्न हो। मर्छ पनि, तर उसको अकुशल कर्म नसकेको कारणले त्यहाँ मरे पनि फेरि त्यहीँ उत्पन्न हुँदो रहेछ। र जबसम्म उसको चाहिँ त्यो अकुशल कर्मको भोग सकिएको हुँदैन त्यो त्यहीँ जन्मिन्छ, त्यहीँ मर्छ, त्यहीँ जन्मिन्छ, त्यहीँ मर्छ। त्यो शास्तिको सिलसिला चाहिँ अनन्त अनन्त भन्नाले त्यसको भोग नसकुन्जेलसम्म हुँदो रहेछ भन्ने कुरालाई चाहिँ यहाँ वर्णन गरिएको छ। र अन्य महानर्क भनेपछि नर्क एउटा मात्रै होइन रहेछ। आदरणीय दर्शक महानुभावहरू, यो मुख्य नर्क 8वटा बताइएको छ र त्यसका फेरि साना साना नर्कहरू थुप्रै छन् वरिपरि। यो हिसाबले गर्दै जाँदाखेरि धेरै नै नर्कहरूको चाहिँ वर्णन पाइन्छ। अब फेरि पनि प्रसङ्गवश मैले फेरि दोहोऱ्याएँ, यी सबै नर्कहरू कसले देखेको छ र यस्तो उल्लेख छ भन्ने कुरा मनमा शङ्का लाग्न सक्छ। अब त्यो मनमा शङ्का लगाएर त्यसको अनुसन्धान गर्ने आफ्नो ठाउँमा होला, तर त्यो नरकको जुन उदाहरण हो त्यो हामी अहिले हामी बसेको यो समाजमै पनि त्यस्तो नरकको स्वर्गको उदाहरण थुप्रै पाइन्छ। जति बेला मन आनन्दित हुन्छ, शान्त हुन्छ, बडो आनन्द राम्रोसँग बस्ने अवस्था आउँछ, त्यो स्वर्गीय अवस्था भन्न भनिन्छ। र जति बेला मनमा जहिले पनि तनाव, जहिले पनि द्वेष, जहिले पनि चिन्ता, जहिले पनि अभाव, यस्तो अवस्थालाई चाहिँ नरकको भोग भनेर चाहिँ भनिएको पनि छ। त्यसकारण त्यो नर्क साँच्चैको छ छैन भन्ने अनुसन्धान अथवा अध्ययनतिर कसैलाई इच्छा छ भने गर्न नसकिने कुरा भएन। तर अहिले ज्वलन्त उदाहरणको रूपमा हाम्रो आफ्नै अगाडि छ, दायाँ बायाँ छ, आफू सँगसँगै छ। सानो उदाहरण म यहाँ दिन चाहन्छु। जब जब तपाईँले मनमा क्रोध उत्पन्न गराउनुहुन्छ तब तब तपाईँको मन आकुल व्याकुल हुन्छ। र आकुल व्याकुल हुनु भनेको के हो? त्यहाँ शान्ति भङ्ग हुनुभयो, शान्ति हराउनु भयो। र शान्ति हराएपछि त्यो जुन प्रकारको जलन अनुभव हुन्छ, जुन प्रकारको तनाव उत्पन्न माने अनुभव हुन्छ, जुन प्रकारको चाहिँ असन्तोष, जुन प्रकारको यो कसमकसको चाहिँ अवस्था आउँछ, त्यसलाई आनन्दको सुखको अवस्था भन्नै सक्दैन। त्यो भनेको नारकीय अवस्था। त्यसै गरेर जब जब मनमा हाम्रो चाहिँ असल विचारहरू, असल भावनाहरू उत्पन्न हुन्छन् तब तब हाम्रो मन शान्त शीतल हुन्छ।
हो होइन, अभ्यास गरेर हेर्न सकिन्छ। कतिपय अभ्यासहरू तपाईले स्वयं अनुभूत गरिसक्नु भएको पनि हुन्छ, होइन भने अहिले पनि हामीले चाहिँ गर्न सक्छौँ। जति जति हाम्रो मनमा चाहिँ कुशल चित्तहरू, सकारात्मक कुराहरू, अरूलाई सहयोग भावना कुराहरू, त्यागका कुराहरू आउँछ, तब तब यो मन बडो आनन्द शीतल भएको चाहिँ अनुभव हुन्छ। त्यसलाई स्वर्गीय आनन्दको चाहिँ उपमा दिएको छ। त्यसकारण त्यो वर्णन गरिएको स्वर्ग नर्कलाई चाहिँ अहिलेलाई ठाटी राखेर आफ्नै मनभित्रको मनलाई निहालेर हेऱ्यौँ भने स्वर्ग नर्क त यही मनभित्रै हामी पाउँछौँ। आदरणीय दर्शक महानुभावहरू, यति ती अकुशल कर्म गर्ने व्यक्तिलाई ती नर्कपालहरूले पाँच प्रकारले दण्डित गर्छ भन्ने कुरा यो सूत्रमा हामीले अध्ययन गर्यौँ भने अलि लामै त्यसमा चाहिँ वर्णन पाउँछौँ। त्यो विस्तृत रूपमा मैले यहाँ बताइनँ, तर त्यो मजमुनको रूपमा, सारांश रूपमा भन्दाखेरि त्यो पाँचवटा कुरा मैले यहाँ बताएँ। त्यसपछि भगवान बुद्धले भन्नुभयो, यसरी संवेग प्राप्त नगरी शरीर, वचन र मनबाट दुष्कर्म गर्नेले अनेक प्रकारको नर्क भोग गर्नुपर्ने हुन्छ। त्यसको ठिक विपरीत संवेग प्राप्त गरी आर्य धर्ममा प्रमादी नरही अप्रमादी भई सुख प्राप्त गर्नेहरूले यसै जन्ममा भयरहित शान्त निर्वाण प्राप्त गर्दछन्। आदरणीय दर्शक महानुभावहरू, निर्वाणको अवस्था, निर्वाण भनेको धेरै टाढा छैन। हामी जहाँ बसेका छौँ त्यहीँ हामीले प्राप्त गर्न सक्छौँ, अनुभव गर्न सक्छौँ। निर्वाणको कुरा कुनै त्यो कपोल कल्पित तथाकथित कुराहरू होइन। जब जब हाम्रो मन शान्त हुन्छ, शीतल हुन्छ, लोभ, द्वेष, मोह आदि यो रागहरू द्वेषबाट मुक्त भएको अवस्था हुन्छ, त्यति त्यति बेला जुन हामीले शान्तिको अनुभव गर्छौँ त्यसलाई हामी क्षणिक निर्वाण अथवा क्षणिक निब्बान, क्षणिक निर्वाण भनेर चाहिँ भनिएको छ। क्षणिक क्षण, एक क्षणको लागि भए पनि मन शान्त शीतल भएको त्यो निर्वाणलाई अनुभूत गरेको हुन्छ। अब त्यो क्षणिकलाई हामीले चाहिँ बिस्तारै बिस्तारै अभ्यास गर्दै बढाउँदै लग्यौँ। 1 सेकेन्डबाट 2 सेकेन्ड, त्यति बेला 3 सेकेन्ड, 4 सेकेन्ड गर्दै गर्दै मिनेटमा, मिनेटबाट घन्टामा, घन्टाबाट दिनमा यसरी अभ्यास गर्दै गयौँ भने त्यो निर्वाणलाई हामीले स्थायी रूपमा आफूले चाहिँ अनुभव गर्न सक्छौँ। जति बेला यो संसारको दुःखबाट चाहिँ हामी मुक्त हुन सक्छौँ र गएको एपिसोडमा चर्चा भए जस्तै यो संसारमा सुखपूर्वक सुत्नेहरूमध्ये एक हामी हुन सक्छौँ। आदरणीय दर्शक महानुभावहरू, यो एपिसोडको समय सकिएको सङ्केत पाएको कारणले म यहाँहरूसँग बिदा हुन चाहन्छु। ध्यानपूर्वक सुनिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भवतु सब्ब मङ्गलम्।